देशमा अहिले के भइरहेको छ, देश कता जाँदैछ, यो फोटो के हो? जेनजीको आन्दोलनमा दुर्गा प्रसाई एक्कासी अगाडि किन आए? प्रधान सेनापतिले दुर्गा प्रसाईलाई धेरै भाउ किन दिइरहेका छन्? जङ्गी अड्डामा बसेर यसरी फोटो खिचेर दुर्गा प्रसाईसँग वार्ता गर्नुपर्ने बाध्यता प्रधान सेनापतिलाई के हो? बुझ्न नसक्ने कुरा छ यो। दुर्गा प्रसाई तिनै व्यक्ति हुन् जो मेडिकल माफिया हुन्। अस्ति भर्खरै राजा फर्काउने आन्दोलनमा दुईजनालाई अनाहकमा हत्या गराए, प्रहरीलाई गाडीले कुल्चेर हिँड्न लाए अनि भारतमा गएर लुकेर बसेर पक्राउ परेर 5 महिनापछि जेलबाट छुटे। र जेनजीको स्पष्ट माग छ, हामी लोकतन्त्र, यही व्यवस्था, यही गणतन्त्रलाई अझ सुधारिएर बस्न चाहन्छौँ, हामीलाई मोनार्की अथवा राज संस्था चाहिँ एक्सेप्टेबल छैन भनेर जेनजीले भनिसकेको अवस्था छ। र यो बिचमा दुर्गा प्रसाई र प्रधान सेनापति भएर खेल्न खोज्नु भएको कुरा चाहिँ के हो? यो हामीलाई स्वीकार्य छैन, नम्बर 1। नम्बर 2, जेनजीले अब ढिला गर्नु हुँदैन। आफ्नो प्रतिनिधि र आफ्नो प्रस्तावित मन्त्रिपरिषदको अध्यक्ष वा प्रधानमन्त्री को हो अन्तरिम संविधानको, उहाँलाई लिएर जङ्गी अड्डामा जाने होइन। जङ्गी अड्डाले को हो सरकार अथवा सरकार प्रमुख को हो जङ्गी अड्डाले चलाउने होइन, सरकार बनाउने होइन। जङ्गी अड्डाले यो गल्ती नगरोस्। सिधै जेनजीको प्रतिनिधिहरू, प्रस्तावित प्रधानमन्त्री राष्ट्रपति निवासमा गएर राष्ट्रपतिसँग वार्ता गरोस्। बरु राष्ट्रपति निवासमा प्रधान सेनापतिले राष्ट्रपतिलाई लगेर त्यहाँनिर सेनाले, नेपाली सेनाले सुरक्षा दियोस् र त्यो सुरक्षाको घेराभित्र जेनजीको प्रतिनिधि, प्रस्तावित प्रधानमन्त्री र राष्ट्रपतिको वार्ता होस् त्यो राष्ट्रपति भवनमा। प्रधानमन्त्री बनाउने कुरा जङ्गी अड्डामा छलफल गर्ने होइन, यो कुरा स्पष्ट हुनु पर्यो। जङ्गी अड्डाले हामीमाथि शासन गर्ने होइन, सुरक्षा दिने हो जङ्गी अड्डाको काम। जे हो जसको काम उसैले त्यही काम गर्नु पर्यो। त्यसैले गर्दाखेरि यी यावत कुराहरू हामीलाई स्वीकार्य छैन। व्यवस्था उल्टाउने कुरा, प्रतिगमनमा जाने कुरा, राजतन्त्र फर्काउने कुरा, कथित राजावादीहरूसँग मिटिङ गर्ने कुरा, भाउ दिने कुरा हामीलाई कम्तीमा स्वीकार्य छैन। हामीलाई यही संविधानमा उन्नत व्यवस्था, अझ प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुने गरी, 6 महिनापछि चुनाव हुने गरी अहिले अन्तरिम संविधान बनाएर संसद विघटन गरेर अगाडि बढ्दा हुन्छ। संसद विघटन गर्न नै अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। तर जेनजीले जे भनेका छन्, जस्तो माग भनेका छन्, त्यो कुरामा प्रतिगमन नहुने गरी, देशलाई घाटा नहुने गरी, अहिले नै सबै कुरा संविधान नै ध्वस्त बनाऊँ, यो गरौँ त्यो गरौँ भन्दाखेरि फेरि धेरै घाटा हुनेवाला छ। अर्को संविधान बनाउन फेरि अर्को 10-12 अर्ब खर्च हुनेवाला छ, 10-12 वर्ष खर्च हुनेवाला छ। त्यसैले यही संविधानलाई संशोधन गरेर मेन कुरा, जेनजीको मेन माग दुईटा के हो भन्दा, एउटा भनेको प्रत्यक्ष कार्यकारी प्रमुख, अर्को भनेको उनीहरूको स्थायी सरकार हुनु पर्यो भन्ने छ। 5 वर्ष 4 वर्ष एउटै सरकार रहनु पर्यो, त्यो हुनु पर्यो। र अरू जति कुराहरू छन् छलफल मार्फत अगाडि बढ्न सकियो, तर कथित मान्छेहरूलाई जो जेनजीको आन्दोलनमा थिएनन् उनीहरूलाई अगाडि ल्याएर छलफल गरेर मिसाउने काम बन्द गरियोस्, यो स्वीकार्य कम्तीमा हामीलाई छैन। अर्को बिर्सिनै नहुने कुरा के छ भन्दा, जेनजीको आन्दोलनमा करिब 30-40 जनाले बलिदानी दिएका छन्, उनीहरूलाई हामीले सम्झिनुपर्छ, उनीहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। सरकार बनाउने, खिचातानी गर्ने, लुछाचुँडी गर्ने भन्दा पनि उनीहरूलाई सम्झिँदै छिटोभन्दा छिटो यो कुरा टुङ्ग्याउनुपर्छ। देशलाई भ्याकेन्ट राख्नु हुँदैन। अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिरहेको अवस्था छ, भारतदेखि अमेरिकादेखि भुरानीतिहरू लागिरहेको अवस्था छ र यहाँनिर धेरैले खेल्न पाउने अवस्था छ। त्यसैले यो बन्द गरौँ। प्रधान सेनापतिले दुर्गा प्रसाई जस्तासँग छलफल गरेर अर्को गल्ती नगरून्। यदि यसरी नै प्रधान सेनापतिले खेल्ने हो, दुर्गा प्रसाई जस्ताले भाउ पाउने हो भनेदेखि ओली, देउवा र प्रचण्ड बाहेकको एमाले, काङ्ग्रेस र माओवादीका अरू कार्यकर्ताहरूले जुरुक्क टाउको उठाउन सक्छन्। त्यसैले जेनजीहरू अहिले नै होसियारीपूर्वक आफ्नो काम गरौँ र अगाडि बढौँ, देशलाई सुन्दर बनाउनतिर लागौँ। धन्यवाद।